मैले चटपटे खाइरहेको छु, तपाईँलाई मैले चटपटे देखाइराखेँ। नमस्ते, मेरो नाम निलम कुमार सङ्ग्रौला। यतिखेर म हल्दीबारी गाउँपालिका 1 को गोलधाप बजारको अलिकति पूर्वपट्टि एउटा सानो चटपटे पसलमा छु। यहाँ पछाडि मेरो दृश्यमा जुन देख्नुभयो नि चटपटे, साह्रै मिठो। यो चटपटे पसलमा चटपटे खाइयो, बडा आनन्द आयो। यो चटपटे कसरी बन्छ, कसले बनाउँछ र यति मिठो चटपटे पाउने ठाउँ के हो भन्ने चाहिँ अब भिडियोमा हेरौँ र बहिनीलाई सोध्छौँ पनि। लागौँ त भिडियोतर्फ। के पो बनाउँदै हुनुहुन्छ त्यहाँ?
चटपटेको लागि।
चटपटेको आइटम बनाउँदै हुनुहुन्छ?
हजुर।
तयारी राम्रै हुँदैछ त्यहाँ?
ठिकै अलिअलि।
यहाँ चाहिँ खासमा तपाईँ के के बेच्नुहुन्छ हौ?
चटपटे, पानीपुरी।
चटपटे, पानीपुरी
अनि त्यस्तै यस्तै बिस्कुटहरू, चिनी, दालहरू, नुनहरू।
अनि नि यसरी तपाईँले यहाँ बसेर व्यापार गरेको कति पो भयो?
भयो न त्यही 10-12 वर्ष।
10-12 वर्षदेखि तपाईँ व्यापार गर्दै हुनुहुन्छ?
हजुर।
अनि 10-12 वर्षदेखि एकै ठाउँमा व्यापार गरिरहँदाखेरि नि सुरुमा व्यापार गर्दा कति पैसाले चाहिँ अब म व्यापार गर्छु हौ भन्ने लाग्यो?
पहिले त थिएन, अलिअलि।
सुरुमा तपाईँले यहाँनिर थाल्दाखेरि कति थियो तपाईँसँग पैसा र त्यो अब म व्यापार गर्न सुरु गर्नु पर्यो भन्नुभएको?
4-5 हजार जति।
4-5 हजारबाट सुरु गर्नुभयो। त्यो बेला चाहिँ यहाँ व्यापार गर्न आउँदाखेरि मनमा अलिकति डर पनि लाग्यो, चल्छ कि चल्दैन भन्ने लाग्यो लागेन?
त्यस्तो त हल्का भयो, अनि केही गर्छु भन्दा हुन्छ होला नै भयो जस्तो लागेर गरेको।
केही हुन्छ पक्कै, यहाँ केही हुन्छ होला, अब गर्छु म भन्ने आँट आयो।
त्यस्तै भयो।
तपाईँलाई त्यो सुरुको बेलामा पहिलो दिन कमाएको कमाइ याद छ?
याद छ।
कति रुपियाँ कमाउनु भयो सुरुको दिनमा?
सुरु दिनमा कति 400-500 कति भएको थियो, त्यस्तै भएको थियो।
पुरा खुसी लाग्यो होला नि त्यतिखेर, अब चाहिँ यहाँ दरै व्यापार हुने रहेछ जस्तो लाग्यो।
खुसी लाग्यो नि। होइन, यही रेसियोमा अलिअलि चल्यो भने हुँदै जान्छ होला, आफूलाई नै अनुभव हुँदै जान्छ, अनि गरिन्छ होला जस्तो आफूलाई त्यस्तो भयो मनमा।
तपाईँले व्यापार गर्दा त्यो बेलामा चाहिँ तपाईँले चटपटे कसरी बेच्नुहुन्थ्यो?
चटपटे 5 रुपियाँले।
अनि पानीपुरी?
पानीपुरी त थिएन, केही वर्ष पछाडिदेखि मात्रै हो पानीपुरी चाहिँ गरेको, चटपटे मात्रै थियो।
त्यो बेला पानीपुरी थिएन? त्यतिखेर तपाईँले सुरु गर्नुभएको चाहिँ चटपटे मात्रै थियो?
हजुर।
5 रुपियाँमा चाहिँ चटपटे खान पाइन्थ्यो। गिलो कि सुक्खा?
गिलो सुक्खा दुइटै।
दुइटै 5-5मै आउँथ्यो। अनि त्यस पछाडि चटपटेबाट अरू अरू पनि जस्तो पानीपुरी अनि किरानाका सामान पनि यहाँ देखिराखिएको छ, थप्नुपर्छ भनेर चाहिँ कहिलेदेखि थप्न थाल्नुभएको?
जब सुरु गरेँ अनि पैसा अलिअलि हुन थाल्यो, अनि चटपटेबाट व्यापार भएर अनि पैसा जम्मा हुन थाल्यो, अनि त्यसैलाई अनि बढाउँदै गएँ।
हजुर, भनेको यहाँ लगानी गरेको चाहिँ तपाईँले सुरुमा जुन 5,000 ल्याउनु भयो त्यसैलाई बढाउनु भएको?
हो।
अहिले तपाईँले त्यति गरिरहँदा त्यहाँबाट आइरहँदाखेरि अहिले चटपटे बनाउँदै हुनुहुन्छ, यहाँ हामीले देखिराखेका छौँ। त्यस पछाडि पानीपुरीका डब्बाहरू पनि देखेका छौँ, अनि अरू किरानाका सामानहरू चिनी दालदेखि सबै कुरो देखेका छौँ। तपाईँले खासमा यी सामानहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
यही गोलधाप किराना पसलबाट, होलसेलबाट।
ए भनेको नजिकैको होलसेलबाट चाहिँ सामान किन्नुहुन्छ?
हजुर।
मलाई ठ्याक्कै तपाईँ के भनिदिनु भने नि, तपाईँले एक अहिले चाहिँ त्यो पहिला 5 रुपियाँमा बेचेको चटपटे अहिले चाहिँ कति पर्छ?
अहिले 30।
त्यो पहिला 5 रुपियाँमा बेचेको अहिले 30मा बेच्नुहुन्छ।
हजुर।
अनि पानीपुरी नि,
पानीपुरी पनि 30 रुपियाँ प्लेटै हो, तर जतिको खान्छु भन त्यसरी नै त्यही अनुसारले दिन्छु।
एक प्लेट पानीपुरीमा कतिवटा ती गोलगप्पा आउँछन् हौ?
एक प्लेटमा 12वटा।
12वटा आउँछन्। 12वटालाई 30 रुपियाँ तिर्नु पर्यो।
हजुर।
अनि चटपटे त 30 भन्नुभयो, पानीपुरी 30 भन्नुभयो, र पानीपुरी र चटपटे बाहेक अरू यहाँ तपाईँले अरू के के बेच्नुहुन्छ? तपाईँकै मुखबाट सुन्न मन लाग्यो।
चाउचाउ, यस्तै चिनी, बिस्कुटहरू अनि तेल, नुन।
समग्रमा किरानाका आइटम भनौँ होइन?
किराना, चटपटे प्लस किराना हल्का। अनि
तपाईँले त्यो सुरुको दिनमा पहिलो दिन 500 कमाइरहँदा त्यतिखेर चाहिँ कुनै दिन अब रित्तो हात पनि घर जानु पर्यो?
त्यस्तो त परेन।
परेन, कहिल्यै खाली हात घर जानु परेन।
परेन।
अब लगभग 12 वर्षदेखि तपाईँ व्यापार गर्दै हुनुहुन्छ। यो व्यापारमा सघाउने तपाईँ बाहेक तपाईँलाई कसले सघाउँछ कि एक्लै गर्नुहुन्छ?
एक्लै नै हो।
तपाईँको यो ठ्याक्कै दोकान चाहिँ कति बजीदेखि कति बजीसम्म चाहिँ धेरै भिड लाग्छ?
मेरो त्यस्तो
एउटा हुन्छ नि यतिखेर चाहिँ धेरै चलिरहेको छ है, दिउँसो हो कि बेलुका हो कि भन्ने त हुन्छ नि।
प्राय बेलुकाको समयमा हुन्छ।
बेलुका कति बजीसम्म खोल्नुहुन्छ?
बेलुका त्यसो 6-7 बजीसम्म हुन्छ।
6-7 बजीसम्म खोल्नुहुन्छ। यहाँबाट तपाईँ ठ्याक्कै बस्ने घर चाहिँ कति टाढा छ?
धेरै टाढो छैन,
हिँड्दै जाँदा कति समयमा पुगिन्छ?
5 मिनट हो।
5 मिनटमा पुगिन्छ। यो
यो तपाईँको भाडा हो कि आफ्नो हो, के हो यो?
भाडा
भाडामा गर्नुहुँदैछ?
ठाउँ भाडा हो, घुम्ती चाहिँ आफ्नै हो।
घुम्ती तपाईँलाई याद छ यो घुम्ती कति हजारमा बनाउनु भएको?
थाहा छ।
कति हजारमा भनिदिनु त?
पहिला बनाएको 20-22 हजार जस्तो लाग्यो।
20-22 हजार। यो घुम्तीको पैसा उठायो यसले?
ठिकै हो, उठायो।
दोकानले यो घुम्तीको पैसा तिरो?
तिरो किस्ता किस्ता गर्दै।
किस्ता किस्ता गर्दै यो दोकानको पैसा तिर्नुभयो, यहाँ सामान हाल्नुभयो, यहाँ अहिले जति पनि देखिएका छन् त्यही 5,000ले कमाएको पैसा हो भन्न मिल्छ?
हो, मिल्छ।
अनि अहिले तपाईँ कति वर्षको पुग्नुभयो? ठ्याक्कै तपाईँ अहिले कति वर्षको पुग्नुभयो यो व्यवसाय गर्दा गर्दै भनेर हामीले सोधे।
म
हजुर,
त्यस्तै कति 40 पुग्न लागेँ।
मोटामोटी 40 वर्षको पुग्नुभयो। व्यवहारिक जीवन बिताउँदै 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 व्यावसायिक जीवन चलाउँदै चलाउँदै जाँदा यहाँ आइपुग्नुभयो। यहाँसम्म आइपुग्दा नि अब आज ठ्याक्कै यो 2082 सालमा आइपुग्दा चाहिँ तपाईँले यो व्यवसाय गरेर आजको यति भोलिको यति नभनौँ, समग्र महिनाको हिसाब गर्दाखेरि एक महिनामा चाहिँ खर्च कटाएर कति रुपियाँ बस्दो रहेछ?
यति नै हो भन्न सकिँदैन।
तर पनि एउटा अनुमान हुन्छ, यति पैसा चाहिँ निस्केछ है यो महिनामा भन्ने त हुन्छ नि।
अब पाइला पाइलामा खर्च हुन्छ होइन।
हजुर,
अनि अब कोठा पनि रेन्टमै बसेको छु नि त।
कति तिर्नुपर्छ कोठाको रेन्टलाई?
कोठा भाडा अब 3000, अब पानीको बिजुलीको गरेर त्यस्तै पुग्छ 3000 कति 3500सम्म।
अनि अहिले यो ठ्याक्कै तपाईँ दोकान भएको ठाउँको पनि भाडा तिर्नुपर्छ भन्नुभयो नि, यहाँ कति तिर्नुपर्छ?
यहाँको नि भाडा तिर्नुपर्छ। यहाँ त्यस्तै हुन्छ, 600-700 पुग्छ। अब म के अरे पानीको बत्तीको र यो ठाउँको गरेर।
तपाईँले अहिले यहाँ चटपटे बनाइरहनु भएको छ होइन, काटिरहनु भएको छ।
हजुर।
तपाईँको चटपटेमा चाहिँ स्पेसल के पाइन्छ भनेको अन्यत्रको भन्दा चटपटे तपाईँको मिठो हुन्छ भन्ने हामीले सुनेका छौँ, सत्य हो?
खोइ त्यो चाहिँ अब ग्राहकहरूलाई नै थाहा होला, मलाई त थाहा छैन।
यो अलिक पर मैले यो त्यो देखिरहेको छु एउटा चाहिँ तपाईँको अलिकति कलरफुल झोल जस्तो होइन, त्यसमा के के मिसाउनुहुन्छ तपाईँ?
अब हजुर, त्यो त मैदाको हो। अनि यस्तो यो कलर हल्का अजिना लगाउँछु, त्यति नै हो।
मैदामा के के राख्नुहुन्छ? ए हल्का अजिना, कलर, मैदा।
तपाईँले ठ्याक्कै भन्नु पर्यो आज त्यो तपाईँले त्यो चटपटेमा मान्छेले तपाईँले त्यो मिसाएरै दिनुपर्ने हुन्छ, त्यो नहालिकन चटपटे मिठो हुँदैन भन्छन्। त्यसमा तपाईँले लु जस्तो मैदा भन्नुभयो, अलिकति अजिना भन्नुभयो, अलिकति फुड कलर भन्नुभयो,
यो त गिलोको लागि हो नि त, सुक्खा त अब यो लाउनु पर्दैन।
त्यही गिलोकै लागि सोधिरहेका छौँ हामी। त्यसमा त्यो 3 आइटम बाहेक के के चिज हाल्दा चाहिँ त्यहाँ त्यो गिलो बनाउन मिठो हुन्छ? त्यो झोलमा हाल्ने ठ्याक्कै भनिदिनु त आज।
मसला पनि छ।
अजिना,
सबैजनाले के भन्छन् भने त्यो झोल चाहिँ नराम्रो हुन्छ, त्यो खान योग्य हुँदैन, त्यो चाहिँ नहाल है भन्छन्।
जिरेनुन।
तपाईँकोमा ठ्याक्कै भनिदिनु यो खाना मिल्नलाई के के हाल्नुपर्छ त्यहाँ? मैदा भइहाल्यो, अजिना भइहाल्यो, त्यस पछाडि फुड कलर भइहाल्यो, त्योदेखि बाहेक अरू के छ त्यहाँ?
केही पनि छैन।
त्यति 3 कुराले बन्या हुन्छ।
खान योग्य बन्छ त्यति भए। अनि सुक्खा चटपटेमा चाहिँ तपाईँले मलाई डिटेलमा भनिदिनुहोस्, काँक्रा, मुला, गाजर के के हाल्दा बन्छ हामीलाई ठ्याक्कै थाहा छैन।
तर जे हाल्दा पनि हुन्छ।
तपाईँले हाल्दै गरेको चाहिँ के के हो त्यो चाहिँ हामीलाई भनिदिनु न।
काँक्रा, आलु, बन्दा अनि प्याज।
अरू?
अरू त अब धनियाँहरू सिजनमा हुँदा हालिन्छ होइन, अहिले त छैन त।
हजुर,
अनि
विशेष गरी कतिवटा चिज मिसाउँदा चाहिँ ठ्याक्कै चटपटे बन्छ भनिदिनु त। तपाईँ यत्रो वर्षको अनुभव छ त्यही भएर पनि सोधे हो।
चटपटे चटपटे त अब यस्तो दालमोटहरू होइन, अनि अब यो सलादको आइटममा चाहिँ यिनीहरू नै, अनि यस्तो यो फ्राई मटर, अनि यो यस्तो यो दालमोट
हजुर हजुर हजुर। ए
होइन, अनि यो चाउचाउ केजीवाला प्याकेटको, अनि त्यहाँनिर हरियो मटर छ, हो त्यस्तो यहाँनिर लगाएको छु होइन।
ए हजुर हजुर।
तपाईँको पसलमा जस्तो अब यो तपाईँले चटपटेको आइटमहरू भन्नुभयो होइन,
अनि खोर्सानी, अनि मैले चाहिँ के अरे अर्ग्यानिक अमिलो कागती नै लगाउने गरेको छु होइन।
ए भनेको बट्टाको होइन, अर्ग्यानिकै लगाउनु।
बट्टा म नेचुरलै लगाउँछु
अहिले तत्काल यो अलिअलि भएर मात्रै कि सधैँभरि कागती लाउनु?
सधैँभरि नै प्रायः म चाहिँ लगाउने गर्छु। महँगै भए पनि ल्याउँछु अनि लगाउँछु।
हजुर।
तपाईँले ठ्याक्कै एक दिनमा जस्तो अब तपाईँको स्कुलको छेउ पनि होला यो पसल होइन, ठ्याक्कै एक दिनमा कति हजारको चाहिँ चटपटे बेचेको, सबभन्दा धेरै कति हजारसम्मको बेच्नुभएको याद छ?
त्यस्तो त्यो त दसैँको टाइममा हुन्छ त्यस्तो हल्का
कति हजारको बेच्नु भएको छ? सबभन्दा धेरै बेचेको आज मैले भन्ने कुनै खुसीको पल पनि होला नि।
5-6 हजार हो जस्तो होला।
5-6 हजारको बेच्नु भएको छ।
त्यो 5 देखि 6 हजार रुपियाँ व्यापार भएको दिनको तपाईँको नाफा चाहिँ कति निक्लिएको थियो?
नाफा खै म त यति नै हो भनेर मैले अनुभव गरिनँ।
होइन, सामान किनेर खर्च कटाएपछि यति चाहिँ आएछ हौ भन्ने त सबै व्यापारीले खुद्रादेखि लिएर धनी ठुल्ठुला व्यापारीले निकाल्छन्, तपाईँको पनि छ, हामीलाई नभने हो कि?
म त खै त्यस्तो यादै गर्दिनँ।
अनि कसरी नाफा भयो भनेर कसरी निकाल्नुहुन्छ त आकलन?
नाफा भयो भनेर त्यो चाहिँ यस्तो के अरे बचत राख्छु कि, बचत गर्छु, दैनिकी बचत।
हजुर। ए अँ अँ
दिनमा त्यस्तै 500, 1000 अनि त्यस्तै बचत गर्छु, त्यहीँबाट अनि छुट्याउँछु।
महिनामा तपाईँले अब यहाँ अरू चाहिँ सामान किन्दा यताउता गरेर सकिन्छ, तर बचत गरेको चाहिँ तपाईँले महिनामा 500 1000 गर्दा महिनामा कति जति हुँदो रहेछ त्यहाँ? कति जति हुँदो रहेछ?
खोज गर्ने त यसो एभरेज भन्नु,
कति हुँदो रहेछ ल एभरेजमा त्यो महिनाभरिको?
महिनामा त्यस्तै 15,000 कति हुन्छ होला नि होइन, 500 राख्दा।
500ले त 15,000, कहिले काहीँ 1000 पनि राख्नुहुन्छ।
तर एक रेसियो त्यही रेसियोमा हुँदैन, कहिले हुनु भइ पनि हाल्छ, कहिले हुँदैन पनि, त्यस्तो हुन्छ।
अब यो हुँदैन, यो 12 वर्षदेखि व्यापार गरिरहँदा तपाईँको परिवार, तपाईँको आफ्नो जीवन यो व्यवसायले चलाइरहेको छ?
पसलमा एकै नाश हुँदैन नि त। यसैले हो मेरो त।
आ म छोडिदिन्छु है बज्याले केही कामै गरेन भनेर तनाव लिनु परेको छैन?
तनाव त हुन्छ, अब आउने बाटो कोही साथ नदिने कोही नभएपछि अब गर्नै पर्ने अवस्था हुन्छ नि त। त्यही भएर पनि
जे होस् तपाईँले अहिले यो गरिरहँदाखेरि हात खाली भएको छैन।
हात खाली भएको छैन, अब कोही कोही बेला त्यस्तै हो।
यसो गरौँ न, अब तपाईँसँग कुरा गर्दा गर्दै होइन, हामीलाई तपाईँले बनाउनु भएको मिठो चटपटे खान मन लाग्यो, बनाइदिनुहुन्छ नि?
अहिले बनाइदिन्छु।
बनाइदिनु न,
तपाईँले चटपटे बनाएको पनि हेर्छौँ
के के राख्नुहुन्छ?
हामी। हामी मात्रै हेर्दैनौँ, हामी सँगसँगै हाम्रा दर्शकहरूलाई पनि तपाईँले बनाएको चटपटे यस्तो बन्दो रहेछ र खासमा खान योग्य चिज हुन्छ है चटपटे, अखाद्य चिज चाहिँ त्यस्तो केही प्रयोग हुँदैन भनेर पनि देखाउँछौँ।
किनभने तपाईँकोमा अन्यत्र भन्दा धेरै सफा सुग्घर देखियो क्या। तपाईँले अब जस्तो यो अहिले भर्खरै सामग्रीहरू काट्नुभएको ठाउँहरू होइन, अनि तपाईँको सानो पसल भए पनि चिटिक्क बनाउनु भएको छ, सरसफाइ छ, त्यो हुँदा पनि हामीलाई खान मन लाग्यो क्या तपाईँको चटपटे।
हजुर।
ल, तपाईँले के के हाल्नुभयो हामीलाई नभनिकन लाउनुभयो नि त, भन्नुभयो नि।
ए मैले
भन्दै हालिदिँदै गर्नु त। हजुर।
हजुर, त्यो एकचोटि त्यो बट्टा देखाउनुहोस् त फर्काएर के के छ। ल, त्यसमा के के राखिसक्नुभयो?
यसमा यो चाउचाउ राखेँ, अनि यो खालको दालमोट राखेँ, अनि फ्राई मटर राखेँ, अनि हल्का निम्की पनि राखेँ, अनि यो बदामवाला के अरे दालमोट हालेँ,
हजुर हजुर हजुर,
अनि अब खोर्सानी लिनुहुन्छ?
हल्का
हल्का।
थोरै लगाइदिनुहोस् न खोर्सानी।
हुन्छ।
खोर्सानी चाहिँ स्वादअनुसार खान पाइयो, चार ढिँडी खाए पनि खाइयो, थोरै खान नि पाइयो होइन त?
हजुर।
अब खासमा चाहिँ अलिकति अनौठो चाहिँ
अनि कागती।
कागती लगाइदिनु।
कागती चाहिँ मजाले हालिदिनुहोस्, अमिलै खाउँ हाम्रा लागि चाहिँ।
ए
अब अरू जसले जस्तो भन्नुहुन्छ त्यस्तै दिनु होला। खास
अनि यो मसला धनियाँ जिरा अनि तिलको छोप हो यो चाहिँ।
यो भुटेर बनाउनुहुन्छ
अनि भुटेर
आफै बनाउनुहुन्छ कि बजारमा पाइन्छ?
आफै बनाएको नेचुरल हो यो।
ए
हजुर। सुक्खा खानुहुन्छ कि यो रस हालेर खानुहुन्छ?
हामीलाई मिडियम बनाइदिनु, न सुक्खा न गिलो।
नगिलो भनौँ।
नगिलो।
अब कसरी बनाइदिनुहुन्छ तपाईँको हातको कला।
हुन्छ।
खास गरी चाहिँ नेपालमा एउटा विशेष गरी तराईमा चाहिँ चटपटे धेरै बिक्री हुन्छ, धेरै चल्छ बजारमा भन्छन्। अनि त्यो मात्रै होइन, विशेष गरी चटपटे बनाउने मान्छे चाहिँ मधेसी मूलका अथवा मधेसी समुदायका हुन्छन् भन्ने छ। तपाईँ यसो चिटिक्क हेर्दा पहाडे समुदायको मान्छे हुनुहुन्छ, तपाईँलाई चाहिँ यो चटपटे बनाउने भनेर चाहिँ कहाँबाट आयो?
मलाई यो कसरी आयो भन्दाखेरि नि एउटा मेरो परिस्थिति गुज्रिरहेको थियो। अनि के गरौँ त, कसो गरौँ भनेर त्यो सोचाइ एकदमै खटपट भएपछि अनि चटपटे बनाएर भए पनि एउटा केही गर्न सक्छु कि जस्तो लाग्यो। अनि त्यहाँबाट गर्नु थालेको।
तपाईँलाई मैले अघि पनि भने तपाईँलाई ठ्याक्कै हामी पहाडे समुदायको जस्तो देखिरहेका छौँ भनेर। अब हामीले मात्रै जाने हुँदैन, हामी त फेरि अगाडि पछाडि पनि दृश्यभन्दा अगाडि पछाडि पनि गफ गरौँला। तपाईँको शुभ नाम भनिदिनु न।
मेरो प्रतिमा दाहाल।
प्रतिमा के? प्रतिमा दाहाल। हामीले गेस गरेको ठ्याक्कै मिल्यो दर्शकवृन्द, उहाँ पहाडे समुदायकै हुनुहुन्छ। विशेष गरी उहाँ चटपटे बनाउने। यो हाम्रो चटपटे रेडी भयो, हामी गफ गर्दा गर्दै चटपटे समाउनुहोस् हौ, तपाईँको चटपटे रेडी भएको छ, मेरो आउँछ अहिले। तपाईँको चटपटे हामी आहा ल, हामी दुईजना यहाँ मित्रहरू छौँ, उहाँ मित्रको चाहिँ आइसक्यो, अब मेरो आउन बाँकी छ। अब तर यो हेर्दै मलाई चाहिँ अब यो मेरो मनले खासै थामिरहेको छैन।
तपाईँ खानु नि त, म खान्छु एकछिन ल।
तपाईँको चटपटे अहिले यो बाँडिन सक्छ, बरु तपाईँ चटपटे खानुहोस्। बहिनीले उहाँ चटपटे बनाउँदै हुनुहुन्छ। अनि यति मिठो, त्यो हेर्दैखेरि उहाँको हातै मिठो छ जस्तो लाग्यो।
नफुर्क्याउनुहोस् न धेरै,
तपाईँको हातै मिठो छ, यो चटपटे हेर्दै थाहा भयो। तपाईँलाई फुर्क्याएको भन्दा पनि नि
खाएर मात्रै स्वाद थाहा हुन्छ क्या।
अब खाने पनि हाम्रो यहाँ मित्रले खाँदै हुनुहुन्छ, भनिदिनुहोस् त अलिकति खाएर के छ यो तपाईँको यो चटपटेको स्वाद।
अकबरे खुर्सानी खानुहुन्छ?
ल अलिकति हाल्नु न, अकबरे साह्रै पिरो हुन्छ कि म फेरि मर्छु होला हो।
मिठो, एक नम्बर मिठो छ
साह्रै मिठो छ। मैले मेरो सहकर्मी मित्रलाई पनि यत्तिकै देखाउँछु। मित्र भनिदिनु न यो चटपटेको स्वाद चाहिँ खासमा
चटपटे।
समग्रमा त्यसको टेस्ट हरेक कोणहरूलाई पत्ता लगाएर चाहिँ यस
म चाहिँ अब होइन,
हजुर
म चाहिँ कस्तो भने खासै चटपटेको पारखी होइन, तर यहाँ आउँदाखेरि उहाँले चाहिँ जुन यो सरसफाइ होइन, अनि उहाँले हाम्रै आँखा अगाडि जे जे सामान राख्नुभयो नि, त्यो मलाई त्यति अस्वस्थकर लागेन।
हजुर हजुर हजुर। ए यो
उहाँले राख्नुभएको सामान
उहाँले जुन सामान राखेर चटपटे बनाएर हाम्रै अगाडि दिनुभयो, यो चाहिँ स्वास्थ्यका लागि त्यस्तो खराब चिज होइन, यो राम्रै हो भन्ने लाग्यो।
त्यत्रोसम्म खाँदा हामीलाई त्यत्रो असर गर्दैन भन्ने लागेर म खाँदैछु। र अर्को कुरा, चटपटे एकदमै मिठो छ होइन। यसमा यस अब सबै कुरा अघि तपाईँले पनि बनाएको हेर्नु भएको छ होइन, सबै कुरा चाहिँ यसमा ठिक्क जति लाउनु पर्ने त्यति लाउनु भएको छ, एकदम मिठो छ।
हजुर हजुर
र हाम्रो बहिनीकोमा, मैले उहाँलाई बहिनी भनेर सम्बोधन गरेँ, हाम्रो बहिनीकोमा चाहिँ अब तपाईँहरू यो गोलधाप बजार छेउमा छौँ हामी।
ए लिनु त।
म त तपाईँहरूलाई अहिले हामी यो ठाउँ पनि भन्नेछौँ होइन।
हजुर।
र यो ठाउँमा आउँदाखेरि चाहिँ यो पसलमा चटपटे खान आउनु होला, तपाईँले एकदमै मिठो चटपटे भेट्नुहुन्छ र एकदम सर्वसुलभ दर नै होला, किनभने चटपटेको दाम मलाई थाहा छैन। उहाँले 50मा दिनु, 30 भन्नुभयो, एकदम सुलभ लाग्यो चटपटेको दर पनि।
अघि बहिनी अघि 30मा भन्नुभयो बहिनीले, बहिनीको नाम पनि याद गर्नु होला, अघि भन्नु पनि भएको थियो, बहिनीको नामसहित भनिदिनु त।
र तपाईँहरू आउँदा चाहिँ अलिकति अब यो म यसलाई राखेँ ल, यसमा म यो ठाउँ देखाइदिन्छु।
ल हुन्छ हुन्छ हुन्छ,
यो तपाईँ पनि राख्नु न अहिले खाँदा।
मलाई पनि आएको छ, ठिकै छ म पनि। ल
यतापट्टि आउनु होला है, थोरै अगाडि आइदिनु। तपाईँलाई मैले केही समय अगाडि चटपटे खाएर देखाएको थिएँ नि, म चटपटे खाँदै थिएँ। तपाईँले त्यो चटपटे खानको लागि चाहिँ कहाँ आउनुपर्ने हुन्छ भने, जस्तो यतापट्टिबाट आउनुभयो भने जुन मोटरसाइकल गइराखेको छ त्यो मोटरसाइकल गइरहेको ठाउँतिरबाट आउनुभयो भने त्यो चाहिँ चन्द्रगढी अथवा चाहिँ सैनिक बजार हुँदै भद्रपुरतिरबाट गोलधाप आउने बाटो हो यो गोलधाप बजार आउने बाटो। र यो केही उतापट्टि क्यामेरा घुमाइदिनु होला थोरै। तपाईँले यतापट्टि जाँदाखेरि गोलधाप बजार देख्नुहुन्छ र बहिनीको पसल चाहिँ ठ्याक्कै यो कर्नरमा हेर्नुहोस् है, यो पसलमा जुन अहिले मैले चटपटे खाएको पसल हो नि, त्यो पसल चाहिँ यहाँ छ। तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्छ यहाँ आउन सक्नुहुन्छ है। तपाईँको पसलमा आइपुग्यौँ होइन।
हजुर।
तपाईँको पसल देखेर, किनभने तपाईँले जुन सानो ठाउँलाई पनि यति मजाले चाहिँ सरसफाइ गर्नुभएको छ, यति मिठो चटपटे हामीलाई बनाएर दिनुभएको छ होइन। र जाँदा जाँदै हामी कुराकानीको अन्त्यमा छौँ। सुख दुःख भन्ने कुरा एउटा पाटो हो जसको नि चल्छ होइन। के छ तपाईँ हाम्रो भिडियो हेर्नुहुने दर्शक तथा श्रोताहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
हुन्छ, भन्न त के भन्नु होला र, तर पनि केही गर्न सक्नु भएको छैन भने होइन, म जस्तै काम भनेको सानो ठुलो हुँदैन होइन, सानोबाट नै ठुलो हुने हो। यस्तै चटपटे पानीपुरी बेचेर पनि एउटा राम्रो त्यस्तै ठाउँ छ भने बेचेर पनि एउटा सामान्य केही गुजारा हुन सक्छ भन्ने चाहन्छु होइन। अनि केही गर्नुहोस्, गर्दा मात्रै केही हुन्छ, अनुभव हुन्छ, थाहा हुन्छ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।